नेकपा एमालेका नेता महेश बस्नेतले जेनजी आन्दोलनका क्रममा भदौ 24 गते आफूहरू नभागेको दावी गरेका छन्। एक समारोहलाई सम्बोधन गर्दै त्यो दिन एमाले नेताहरू भागेको नभई सुरक्षित बसेको टिप्पणी गरेका हुन्। भदौ 23 र 24 गते तिमीहरू भाग्यौ भन्छन्। जसरी भूकम्पको बेलामा हामी सबै घरबाट निस्कियौँ, जो निस्किएनन् जीर्ण घर भएका मान्छेहरू बितेर गए। बस्नेतले भने 23 र 24 गते सुरक्षित बसेको हो हामी, सुरक्षित भएको हो हामी। कुनै आन्दोलनमा त्यो तहको हिंसा गर्छन् भन्ने आफूले कल्पना नगरेको उनले बताए। जेनजीका नाउँमा नेपाली मन भएका र नेपालीले सिंहदरबार जलाउन सक्दैन, जलाउनेहरू आतंककारी हुन्, आतंककारीबाट हामी त्यो दिन बचेकै हो, बस्नेतले अगाडि भने। सर्वोच्च अदालत जलाउने पनि आतंककारी र विदेशी दलाल रहेको उनले टिप्पणी गरे। उनले भने लुसिफर हो त्यो दिन हामी सुरक्षित बसेकै हो। दलहरूका गतिविधि नभएको भन्दैमा दलहरू सकिएको नसम्झन पनि बेसरी बस्नेतले चेतावनी दिए। तिम्रा गुरुबालाई गएर सोध, जसले तिमीलाई उचालेको छ, जसले तिमीलाई भड्काएको छ, जसले बारबरा फाउन्डेसनका नाममा हामी नेपालमा लगानी गरेको छ। तिम्रो गुरुबाउ गुरुआमाको देशमा लोकतन्त्र छ कि छैन, बस्नेतले भने। पूर्व राजा वा परिवारका सदस्यहरूको सहभागितामा नयाँ दल खोल्न छलफल थालिएको छ। मुलुकमा गणतन्त्र स्थापना भएपछि नागरिक सरह भएका राजपरिवारका सदस्यले आफ्नो संलग्नतामा दल खोल्न आन्तरिक छलफल थालिएको हो। लामो समयदेखि राजा वा राजसंस्था आवश्यकताको नारा दिएर राजनीति गर्दै आएका राष्ट्रिय प्रजातन्त्र पार्टी वा अन्य संस्थाभन्दा फरक ढङ्गले नयाँ पार्टी खोल्ने गरी पूर्व राज परिवारका सदस्यहरूले छलफल थालेको स्रोतको दावी छ। हिमानी ट्रस्टको नाममा पूर्व युवराज्ञी हिमानी शाहले सामाजिक काम गर्दै आएकी छिन्। उनको संस्थाको सहयोगमा पार्टी दर्ता गर्ने वा अन्य कोही व्यक्तिलाई अघि सारेर राजपरिवारका सदस्यहरू प्रत्यक्ष वा अप्रत्यक्ष सहयोगमा रहने भन्ने बारेमा छलफल थालिएको हो। यद्यपि राजपरिवारका सदस्यहरू यो विषयमा मुख खोलिसकेका छैनन्। पूर्व युवराज्ञी हिमानी शाहको प्रत्यक्ष नेतृत्वमा सञ्चालित हिमानी ट्रस्टबारे अवगत नै छ। विगत 15 वर्षदेखि सामाजिक काममा यो संस्था छ। हिमानी ट्रस्ट अस्तित्वमा आएदेखि नै निरन्तर विभिन्न सामाजिक कार्यमा लागि पर्दै आएको छ। बाढी पहिरोले सताउँदा होस् वा आम जनता भोकमरीको चपेटामा परेको अवस्थामा स्वास्थ्य शिक्षा जस्ता आधारभूत कुराको पहुँचबाट टाढा रहेका विपन्न बालबालिकाको हितमा काम गर्न होस् वा विनाशकारी भूकम्पले मुलुकलाई क्षत विक्षत तुल्याएको बेला हरदम यो संस्थाले आफ्नो उपस्थिति जनाउँदै आएको छ। यसरी नै ट्रस्ट खडा गरेर सामाजिक क्रियाकलापसँग जोडिँदै गरेकै पूर्व युवराज्ञी हिमानी शाहले राजनीतिक विषयमा भने कुनै टिक्का टिप्पणी गरेकी छैनन्। जेनजी अभियन्ता रक्षा बमलाई मन्त्री बन्नबाट आफूले रोकेको भन्दै हामी नेपालका संस्थापक सुदन गुरुङले बोलिरहेको अडियो सार्वजनिक भएको छ। सार्वजनिक अडियोमा सुदूरपश्चिमका जेनजी युवाहरू पनि बोलिरहेका सुनिन्छन्। उनीहरूले सुदूरपश्चिमबाट प्रतिनिधित्व हुने गरी हालसम्म कोही पनि मन्त्री नबनेको विषयमा दबावमूलक कुरा राख्छन्। त्यसपछि सुदनको आवाज सुनिन्छ जसमा उनी भन्छन्, रक्षा बमलाई हामीले रोकेको हो, उसको एनजिओ आइएनजिओमा नाम मुछिएपछि हामीले रोकेको हो। मन्त्रीमा रक्षाको नाम आउँदा आफूलाई नसोधेको, सुदूरपश्चिमका केटाहरूलाई पनि नसोधेकाले रोकेको सुदनले बोलेको सुनिन्छ। रोक्ने म हो, सबै केटाहरूले भनेपछि त्यही अनुसार जानु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्ने हो भने सबै केटाहरूलाई सोध्नु पर्थ्यो कि पर्थेन? सुदूरपश्चिमबाट के गर्ने भनेर जेनजीहरूलाई सोध्नुपर्छ कि पर्दैन, सुदनले भनेका छन्। अगाडि एक ठाउँमा उनले रक्षा बम हुनु हुँदैन भनेर हामीले भनेका छौँ, सोध्नु पर्यो नि यार, बच्चाहरू छन्, सुदूरपश्चिमको यत्रो ग्याङ छ, टिम छ, टिम लिडर भएर आएको छ सुदूरपश्चिमदेखि पनि भनेका छन्। सँगै उनले काठमाडौँमा बसेर सुदूरपश्चिमको कुरा गरेर भएन भाइ हो भनेका पनि सुनिन्छन्। यसै क्रममा केही आवाज रक्षा विवेकशील साझाको मान्छे हो दाई, उसको बारेमा हामीलाई इतिहास थाहा छ, विदेशी अर्गनाइजेसनको फन्डिङबाट यसले अर्गनाइजेसन चलाउँछ, म यो अर्गनाइजेसनको सदस्य हुन पाउँदा एकदमै खुसी छु भनेर सार्वजनिक रूपमा भनेको पनि छ भनेर बोलेको पनि सुनिन्छ। यो सबै कुरामा गृहमन्त्री ओमप्रकाश अर्यालले खेलिरहेको पनि सुदनले भनेको सुनिन्छ। प्रधानमन्त्री सुशीला कार्कीले आगामी फागुन 21 गते हुने निर्वाचनका लागि छिमेकी मुलुकहरूले आर्थिक सहयोग गर्ने वचन दिएको बताएकी छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साथै प्रदेशका मुख्यमन्त्रीसँग भएको बैठकमा उनले यस्तो बताएकी हुन्। उनले केही छिमेकी मुलुकहरूले सवारी साधन उपलब्ध गराउने र केहीले आर्थिक सहयोग गर्ने बताइन्। उनले भनिन्, छिमेकी मुलुकहरूले पनि सवारी साधन उपलब्ध गराउँदैछन्, केही मित्र राष्ट्रले आर्थिक सहयोग गर्ने वचन दिएका छन्। निर्वाचनको वातावरण बनाउने सरकारको मुख्य प्राथमिकता भएको बताउँदै प्रधानमन्त्री कार्कीले सुरक्षा निकायका लागि बन्दोबस्तीका सबै सामानको व्यवस्था गर्न लागेको जानकारी गराइन्। प्रधानमन्त्री कार्कीले भनिन्, प्रहरीका लागि तत्काल आवश्यक गाडी खरिदको प्रक्रिया पनि अघि बढिसकेको छ। सर्वोच्च अदालतले राजदूत फिर्ता गर्ने सरकारको निर्णय तत्काल कायम नगर्न अन्तरिम आदेश दिएको छ। न्यायाधीशद्वय सारङ्ग सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले आइतबार उक्त निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको हो। गत असोज 30 गते विभिन्न 11 देशका राजदूतहरू फिर्ता गर्ने सरकारको निर्णय विरुद्ध पत्रकार सुनिल भट्टराईले सर्वोच्चमा रिट दायर गरेका थिए। भट्टराईले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय र परराष्ट्र मन्त्रालयलाई विपक्षी बनाएका थिए। सरकारले चीन, जर्मनी, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरेबिया, स्पेन, बेलायत, अमेरिका र जापानबाट राजदूत फिर्ता बोलाउने निर्णय गरेको थियो।
लामो छलफलपछि ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ आफ्नै नेतृत्वमा पार्टी दर्ता गर्ने मनस्थितिमा पुगेको उनी निकट स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार केही दिन अघिसम्म मन्त्री घिसिङ कसैको नाममा पार्टी दर्ता गर्ने र फागुन 21 को प्रतिनिधि सभा चुनावभन्दा केही महिना अघि मात्रै मन्त्रीबाट राजीनामा दिएर वा मन्त्री पदमा कायम रहेरै पार्टीको नेतृत्व गर्ने भन्ने मनस्थितिमा थिए। त्रिवीमा अध्यापन गरिरहेका एक प्राध्यापकको नाममा तत्कालका लागि पार्टी दर्ता गर्ने कि भन्ने बारे पनि छलफल भएको थियो। पछिल्ला केही दिन र विशेष गरी हिजो भएको छलफलमा आफ्नै नेतृत्वमा अहिले नै पार्टी घोषणा गर्दा ठिक हुन्छ भने त्यही गरौँ भन्नेमा उहाँ पुग्नु भएको छ। उनी निकट स्रोतले भन्यो, भरे भोलिसम्ममा यसबारे अन्तिम टुङ्गो लाग्छ। उनले खोल्ने भनिएको नयाँ पार्टी कार्तिक 19 गते दर्ता गर्ने तय भएको छ। पार्टीको नामबारे अझै छलफल भइरहेको स्रोतले बतायो। पार्टीको नाम उज्यालो नेपाल वा अरू नै राख्ने भन्ने पनि छलफलकै क्रममा रहेको स्रोतको दावी छ। उहाँ उज्यालो नेपाल र चुनाव चिन्ह बिजुलीको चिम राख्नेमा कुलमान सकारात्मक रहे पनि अहिले टुङ्गो लागिसकेको छैन। कतिपय सदस्यले भने नेपाल विकास दल राख्न पनि सुझाव दिएका छन्। कुलमानलाई नै अध्यक्ष राखेर पार्टी दर्ता भएमा अरू सबैलाई तत्कालका लागि केन्द्रीय सदस्य मात्रै राखेर जाने सम्भावना रहेको पनि स्रोतले बताएको छ। कुलमानसँग मिलेर पार्टी खोल्ने छलफलमा अहिलेसम्म रासोपाकी पूर्व सांसद सुमना श्रेष्ठ गएको संसदीय निर्वाचनमा डडेलधुराबाट चुनाव उठेका इन्जिनियर सागर ढकाल, हामी नेपालका संस्थापक अध्यक्ष सुदन गुरुङ, जेनजी युवाहरू प्रवेश दाहाल, सबल गौतम लगायत छन्। उहाँहरू पार्टीमा आउन लगभग निश्चित भएको छ, स्रोतले भन्यो। कुलमानसँग मिलेर पार्टी खोल्न लागेको समाचार बाहिरिएपछि सुदन गुरुङले सामाजिक सञ्जाल मार्फत आफूलाई नसोधी समाचार लेखिएको टिप्पणी गरेका छन्। पार्टी खोल्ने छलफलमा भएको बारे बुझ्न खोज्दा गुरुङसँग सम्पर्क हुन सकेको छैन। काठमाडौँका मेयर बालेन शाह र कुलमान घिसिङलाई सँगै राखेर पार्टी खोल्ने बारे लामो समयसम्म छलफल र प्रयत्न भए पनि त्यसबारे सार्थकता पाएन। कुनै समय दुईजना मध्ये एकजनाले पार्टीको नेतृत्व गर्ने र अर्कोले सरकारको नेतृत्व गर्ने भन्नेसम्म छलफल भएको थियो। तर समयक्रममा बालेनले दलमा प्रत्यक्ष रूपमा संलग्न भएर राजनीति गर्नेमा धेरै चासो देखाएनन्। कुलमानसँग मिलेर मात्र होइन, त्यसभन्दा पहिले पनि पार्टी खोल्ने कि नखोल्ने भनेर लामो समयदेखि बालेन दोधार र अनिश्चयमा रहँदै आएका थिए। अहिलेका गृहमन्त्री ओम प्रकाश अर्याल काठमाडौँ महानगरको कानुनी सल्लाहकार रहेका बेला पार्टी खोल्ने बारे पनि दुईजनाबीच छलफल र कुराकानी भएको थियो। तर बालेनले आफ्नो समूहभित्र पनि पार्टी खोल्ने हो वा होइन भन्ने बारे कहिल्यै यकिन कुरा गरेनन्। यहाँसम्म कि अर्याल केही समय अघि तय भएको रूपन्देही 3 को उपनिर्वाचनमा सांसदको उम्मेद्वार बन्ने तयारी गरिरहँदा पनि उनलाई समर्थन गर्ने बारे बालेनले अन्तिम समयसम्म पनि वचन दिएका थिएनन्। कुलमान नेतृत्वको पार्टीमा बालेन आफै सहभागी नभए पनि बाहिरबाट समर्थन गर्ने स्रोतको दावी छ। तर बालेनले आफै उपस्थित भएर वा चुनाव प्रचार प्रसारमा संलग्न भएर सो पार्टीलाई समर्थन गर्छन् भन्नेमा नयाँ पार्टी खोल्न लागेकाहरू पनि त्यति विश्वस्त देखिँदैनन्। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन गर्नुपर्ने भन्दै हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिहरूको एक समूहले नेता शेखर कोइरालालाई भेटेका छन्। सोमबार बिहान बालुवाटार स्थित विशाल नगरमा रहेको कोइरालाको सम्पर्क कार्यालयमै पुगेर विशेष महाधिवेशन पक्षधरका नेताहरूले छलफल गरेका हुन्। विशेष महाधिवेशन पक्षधरबाट कोइरालालाई भेट्न गुरुराज घिमिरे, मनोजमणि आचार्य, देवराज चालिसे, डिल्लीराम सुवेदी लगायत नेताहरू पुगेका हुन्। भेटमा विशेष अधिवेशनका पक्षधरहरूले हस्ताक्षर दर्ता गराएको विषयमा चालु केन्द्रीय समिति बैठकमा कसरी कुरा उठेको छ र प्रक्रिया अगाडि बढेको छ भन्ने विषयमा कोइरालासँग चासो राखेका थिए। उनीहरूले नेता कोइरालालाई विशेष महाधिवेशनको पक्षमा लबिङ गरिदिन पनि आग्रह गरेका छन्। कोइराला आफै भने नियमित महाधिवेशनको पक्षमा छन्। उनले मक्सिरभित्र 15 महाधिवेशन हुनुपर्ने बताइरहेका छन्। नियमित अधिवेशन हुन सक्दैन, धेरै समस्या छ। विशेष महाधिवेशन र काङ्ग्रेसभित्र अहिले नै देखिएको समस्याको समाधान गर्छ भन्ने कुरा हामीले राख्यौँ र विशेष महाधिवेशनको पक्षमा लबिङ गरिदिनु पर्यो भन्यौँ, नेता मनोजमणि आचार्यले भने। जवाफमा नेता कोइरालाले नियमित महाधिवेशनमा पनि सहमति नभएका कारण अन्तिममा विशेष महाधिवेशनमा पुग्न सक्ने कुरा गरेको आचार्यले जानकारी दिए। नियमित अधिवेशनको पनि मितिको विषयमा कुरा मिलिराखेको छैन। एक पक्ष चुनाव अगाडि भन्नुहुन्छ, अर्को पक्ष चुनाव पछाडि महाधिवेशन गरौँ भन्नुहुन्छ। कुरा नमिल्दासम्म समस्या भइराख्यो र समय घर्किँदै गइरह्यो भने अन्तिममा विशेष महाधिवेशन पुग्न सक्छ, कोइरालाका भनाइ उद्धृत गर्दै उनले भने। विशेष महाधिवेशन पक्षधरहरूले मुलुकको परिस्थिति र विधानले परिकल्पना गरेको विशेष महाधिवेशन हुन सक्ने अवस्थाबारे कोइरालालाई स्मरण गराएका थिए। विशेष गरी भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि काङ्ग्रेसमा विशेष महाधिवेशन अपरिहार्य रहेको उनीहरूले बताएका छन्। काङ्ग्रेसलाई मतदान गर्ने 28 लाख मतदाता छन्, 8 लाख मात्रै हुन् क्रियाशील सदस्य, बाँकी त नागरिक नै हुन्। उहाँहरूको भावना विरुद्ध जान हुँदैन, यही नेतृत्वबाट चुनावमा जान सकिँदैन। त्यसैले विशेष महाधिवेशनबाट नयाँ नेतृत्व, नयाँ नीति र विधानमा पनि विशेष व्यवस्था गरेर जाउँ भनेर हामीले विशेष महाधिवेशनको माग गरेका हौँ, आचार्यले भने। 14 महाधिवेशनमा रहेका 4743 महाधिवेशन प्रतिनिधिमध्ये 2488 जनाले विशेष महाधिवेशन माग गर्दै असोज 29 गते कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई हस्ताक्षर बुझाएका थिए। पार्टी विधानअनुसार 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने हुन्छ।
नेकपा एमालेको 11औं महाधिवेशनको बन्द सत्र भृकुटी मण्डपमा गर्ने टुङ्गो लागेको छ। उद्घाटन सकेसम्म खुला मञ्चमा गर्ने तयारी रहेको महासचिव शङ्कर पोखरेलको सचिवालयले जनाएको छ। एमाले 2071 असार 25 देखि 27 गतेसम्म आयोजना गरेको नवौं महाधिवेशन पनि त्यहीँ सम्पन्न भएको थियो। उक्त महाधिवेशनबाट केपी शर्मा ओली पहिलो कार्यकालका लागि अध्यक्ष निर्वाचित भएका थिए। 11औं महाधिवेशन मक्सिर 27 गतेदेखि 29 गतेसम्म पोखरामा आयोजना गर्ने पूर्व निर्णय सच्याउँदै शनिबार सम्पन्न सचिवालयको 59औं बैठकले सोही मितिमा काठमाडौँमा आयोजना गर्ने निर्णय गरेको थियो। काठमाडौँमा पार्टीको भव्य उपस्थिति देखाउन महाधिवेशन स्थल भृकुटी मण्डप रोजिएको पोखरेलको सचिवालयले बतायो। उद्घाटनका लागि खुला मञ्च रोजिएको छ। यद्यपि पुनर्निर्माण कार्य भइरहेको कारण काठमाडौँ महानगरपालिकाले उक्त स्थानलाई सार्वजनिक प्रयोगका निम्ति खुल्ला गरेको छैन। महाधिवेशन हुने समयभित्र खुला गरी मात्रै त्यहाँ उद्घाटन गरिने, अन्यथा भृकुटी मण्डपमै गरिने तयारी छ। भृकुटी मण्डपको चौर कबड हल प्राप्तिका लागि एमाले केन्द्रीय कार्यालयले भृकुटी मण्डप व्यवस्थापन समितिलाई आज पत्राचार गर्ने र शुल्क पनि बुझाइने पोखरेलको सचिवालयले जनायो। चौरमा टेन्ट लगाएर हल बनाइने र कबड हलमा खाना खाने मेच बनाइने भएको छ। हल बुक गर्ने तयारी छ। महाधिवेशन अवधिमा प्रदर्शनी मार्ग रोडमा सर्वसाधारणको आवागमनमा अवरोध नहुने कुरालाई ध्यानमा राखिएको केन्द्रीय कार्यालयले जनाएको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको पार्टीले औपचारिकता पाएको छ। साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई निर्वाचन आयोगले दल दर्ताको मान्यता सहित प्रमाणपत्र उपलब्ध गराएको हो। आयोगमा 204 नम्बरमा दर्ता भएको श्रम संस्कृति पार्टीको केन्द्रीय कार्यालय काठमाडौँ महानगरपालिका 4 मा रहने प्रमाणपत्रमा उल्लेख छ। हर्कको पार्टीमा 5 सदस्यीय पदाधिकारी छन्। उनको पार्टीको चुनाव चिन्ह माटोको ढिस्को रहेको छ। उनको पार्टीमा 23 सदस्यीय केन्द्रीय समिति प्रस्ताव गरिएको छ। साम्पाङ समर्थक सहित आयोग पुगेका थिए। आफ्नो दलले औपचारिकता मान्यता पाएपछि साम्पाङले देश विकासका लागि श्रमको परिचालन गर्ने लक्ष्यमा अघि बढ्ने बताए। युवाहरूलाई श्रममा जोड्न सामाजिक अभियानको जनजागरणलाई प्रभावकारी रूपमा अघि बढाइने उनको भनाइ छ। धरान उपमहानगरपालिकाभित्र रहँदा मेयर बाहिर निस्किँदा सामाजिक अभियन्ताका रूपमा प्रस्तुत हुने उनले बताए। जेनजी आन्दोलनका क्रममा भएको घटनाको न्यायिक जाँचबुझ गर्न गठित आयोगले ललितपुरको नक्कु कारागारमा जेलरसँग सोधपुछ गरेको छ। आइतबार आयोगको कार्यालयमा बोलाएर भदौ 24 गते जेलबाट कैदीबन्दी फरार भएको विषयमा सोधपुछ गरेको आयोगका सदस्य पूर्व अतिरिक्त महानिरीक्षक एआइजी विज्ञान राज शर्माले जानकारी दिए। आज नक्कु कारागारका जेलरसँग सोधपुछ गरेका छौँ, अरूसँग पनि अब क्रमशः सोधपुछको क्रम अगाडि बढ्छ, आयोगका प्रवक्ता समेत रहेका शर्माले भने। गौरीबहादुर कार्की नेतृत्वको आयोगले अब प्रहरीसँग सोधपुछ सुरु गर्ने तयारी गरेको छ। अहिलेसम्म प्रहरीसँग सोधपुछ थालेको छैन। अब सुरुमा प्रहरीसँग सोधपुछ गर्ने, त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारीसँग सोधपुछ गर्ने तयारी छ। त्यसपछि उच्च तहमा आवश्यकता अनुसार सोधपुछ हुने प्रवक्ता शर्माले बताए। यसअघि आयोगका सदस्यहरू जेनजी आन्दोलनका क्रममा क्षति भएका विभिन्न जिल्लामा पुगेर फर्किएका थिए। फर्किएपछि आयोगले आइतबार नक्खु कारागारका जेलर सत्यराज जोशीलाई बोलाएको हो। जोशीसँग रवि लामिछानेलाई कसरी जेलबाट निकालियो र अरू कैदीहरू कसरी फरार भए भन्ने विषयमा केन्द्रित भएर आयोगले सोधपुछ गरेको थियो। जेनजी आन्दोलनमा भदौ 24 गते सुरुमा नक्खु कारागारबाट कैदीबन्दीहरू फरार भएका थिए। नक्खु कारागारबाट आफ्ना नेता रवि लामिछानेलाई छुटाउन राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू कारागार पुगेका थिए। कार्यवाहक सभापति डीपी अर्याल सहितका नेताहरू कारागार पुगेर पत्र बनाएर रविलाई निकालेको आरोप छ। उनीहरूले नै कारागारले नै रविलाई सुरक्षाका लागि भन्दै आफ्नो जिम्मामा बुझाएको दावी गरे पनि रवि बाहिरिँदा लिएको भनेको पत्रमाथि पनि प्रश्न उठेको छ। त्रुटिपूर्ण पत्र कारागारले दिएको हो कि होइन भन्ने प्रश्नको जवाफ स्पष्ट छैन। जेलर जोशीसँग यी विषयमा पनि प्रश्न हुने प्रयास गरेको आयोगको दावी छ। सुरुमा नक्खु कारागारबाट लामिछाने सहितका कैदीबन्दी फरार भएपछि देशका अरू 28वटा कारागारबाट कैदीबन्दी फरार भएका थिए। करिब 15,000 कैदीबन्दी फरार भएकोमा अझै 5,000 कैदीहरू बाहिरै छन्। यस्तै जाँचबुझ आयोगलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, जेनजीको एउटा समूहका अगुवा सुदन गुरुङ लगायतसँग पनि आयोगलाई सोधपुछ गर्न दबाव छ। यी चारजना विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी परेको थियो। प्रहरीले सुरुमा ती सबै जाहेरी आफूले दर्ता नगरेर जाँचबुझ आयोगमा पठाइदिएको थियो। तर फौजदारी अभियोगमा अनुसन्धान गर्न प्रहरीले जाँचबुझ आयोगको प्रतिवेदन कुर्नु नपर्ने जवाबसहित आयोगले प्रहरीलाई नै फिर्ता गरिदिएको थियो। प्रहरीले पछि यी जाहेरी तामेलीमा राखिदिएको छ। आयोगलाई भदौ 23 गते भएको प्रदर्शनमा गोली चलाएर मान्छे मार्ने र 24 गते आगजनी, तोडफोड र लुटपाट लगायत घटनाको जाँचबुझ सकेर प्रतिवेदन बुझाउन भनिएको छ। संलग्न व्यक्तिहरूलाई कारवाही सिफारिस गर्ने अधिकार सहित प्रतिवेदन बुझाउन 3 महिनाको समय दिइएको छ। नेकपा एमालेको 11औं महाधिवेशनमा हुने अध्यक्षको चुनावमा केपी शर्मा ओलीलाई ईश्वर पोखरेलले टक्कर दिने भएका छन्। एमालेको महाधिवेशन मक्सिर 27 देखि 29 मा काठमाडौँमा हुने तय भएको छ। आफ्नो प्रतिस्पर्धी कोही नहुन र निर्विकल्प अध्यक्ष बन्न सकियोस् भन्ने योजना अनुसार ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको नवीकरण भइसकेको सदस्यता निलम्बनमा राखिदिएका छन्। तर ओलीले अन्ततः पोखरेलसँग भिन्नुपर्ने भएको छ। अध्यक्षमा उम्मेद्वार दिने तयारी गरेका पोखरेलका पक्षमा बहुमत सचिवालय सदस्यहरू रहेको एमाले नेताहरू बताउँछन्। यद्यपि केन्द्रीय कमिटी र अन्य कमिटीहरूमा भने महाधिवेशनपछि पनि ओलीले नै पार्टीको नेतृत्व सम्हाल्नुपर्ने पक्षमा निकै ठूलो बहुमत देखिएको छ। ईश्वर पोखरेलले अध्यक्षमा दावेदारी दिनुहुन्छ। एमालेका एक पदाधिकारीले भने वरिष्ठ उपाध्यक्षले अध्यक्षमा दावी गर्नु स्वाभाविक हो। त्यति लामो राजनैतिक विरासत छ। उहाँ उठ्ने हुँदा सचिवालयका बहुमत सदस्यको साथ पाउनुहुन्छ। युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्टको त साथ छँदैछ। 2078 मक्सिरमा भएको एमालेको 10औं महाधिवेशनमा ओली अध्यक्ष निर्वाचित हुँदा उनकै समूहबाट पोखरेल वरिष्ठ उपाध्यक्ष निर्वाचित भएका थिए। आफूहरूले पनि पोखरेललाई उठ्न सुझाव दिएको ती नेताले जानकारी दिए। अध्यक्ष केपी ओलीका समकालीन निरन्तर साथ दिएका मदन भण्डारीसँग निकट रहेर काम गरेको, जनताको बहुदलीय जनवादका पक्षमा उभिएका पात्रमध्ये उनी एक भएकाले अध्यक्ष उम्मेदवारी दिनुपर्ने धेरैको सुझाव छ। ती नेताले थपे, त्यसो गर्दा अध्यक्षमा कडा प्रतिस्पर्धा हुन्छ। ओलीले तेस्रो कार्यकालको अध्यक्ष बन्नकै लागि विधान संशोधन गरेर उमेर हद र दुई कार्यकालको प्रावधान हटाइसकेका छन्। यसले पोखरेललाई पनि अध्यक्षमा चुनाव लड्ने बाटो खोलिदिएको छ। सचिव गोकर्ण विष्ट पनि यसपटकको महाधिवेशनमा प्रतिस्पर्धा गर्न नेताहरू तयार रहेको बताउँछन्। महाधिवेशनमा जे मान्यताहरू अघि सारिएको छ त्यसमा थुप्रै नेताको अडान कायमै छ। उनले भने यसपटक स्वस्थ प्रतिस्पर्धाको स्थिति बन्छ, प्रतिस्पर्धाको लागि नेताहरू तयार हुने स्थिति बन्छ। जेनजी आन्दोलनपछि ओलीलाई नेतृत्व छोड्न दबाब दिने मध्येमा पोखरेल पनि थिए। असोज 24 र 26 गते भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकमा पोखरेलसहित बहुमत पदाधिकारीले ओलीलाई पद छोड्न सुझाव दिएका थिए, तर ओलीले सो सुझाव अस्वीकार गरेका थिए। बरु उनले नियमित समयभन्दा 13 महिना अगावै महाधिवेशन मिति तोकेका छन्। पूर्व राष्ट्रपति भण्डारीको निलम्बनमा राखिएको एमालेको सदस्यता खुलाउन 6 पदाधिकारीले कार्तिक 15 गते सचिवालय बैठकमा पनि जोडबल गरे। ओली निवास भक्तपुरको गुन्डुमा बसेको सचिवालय बैठकमा वरिष्ठ उपाध्यक्ष पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे र सचिव द्वय योगेश भट्टराई र गोकर्ण विष्टले भण्डारीको सदस्यता खोल्न आग्रह गरेका थिए, तर ओलीले सकारात्मक जवाफ दिएनन्। केही साथीहरूले विद्या भण्डारीको सदस्यता नवीकरण खोल्नुपर्ने बताउनु भएको थियो। उपाध्यक्ष गुरु बरालले भने अध्यक्षले यो विषयमा चर्चा गर्न आवश्यक छैन भनेर जवाफ दिनुभयो। उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि अध्यक्ष ओलीले भण्डारीलाई सदस्यता दिनै नचाहेको बताए। उहाँले सामान्य हिसाबले अहिले नगरौँ, ठिकै छ, म कुरा गर्छु मात्र भन्नुभयो। उनले भने उहाँको एमालेमा बाटो बन्द गर्न खोजेको हो कि के हो यसै भन्न सकिन्न, तर टारेको र समय लिन खोजेको देखिन्छ। भण्डारीले अध्यक्षमै उम्मेदवारी दिने डरले ओलीले सदस्यता निलम्बन गरेको उनी बताउँछन्। त्यही डरले रोकेको होला, नत्र डराउनु पर्ने के थियो र जेनजी आन्दोलनपछि परिस्थिति फेरबदल भएको छ। भण्डारी अध्यक्षमा उठ्नुहुन्थ्यो कि हुन्नथ्यो थाहा भएन, तर सदस्यता नै रोक्नुपर्ने अरू कारण के होला र उनले थपे। भण्डारीको एमाले सदस्यता खुलाउने प्रयास सफल नभएपछि महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्न पोखरेल तयार भएका हुन्। पोखरेल पक्षका नेताहरूको भनाइमा उनले भण्डारीसँग परामर्श गरेर नै अध्यक्ष उम्मेद्वार बन्ने निर्णय गरेका हुन्। उनले अन्य नेताहरूसँग छलफल थालिसकेका छन्। नेताहरूका अनुसार अध्यक्ष मात्र होइन, अन्य पदाधिकारीमा समेत पोखरेल पक्षले उम्मेद्वार खडा गर्दैछ। त्यसो हुँदा एमाले महाधिवेशनमा दुईवटा प्यानल बन्ने देखिन्छ। विधान संशोधन गरेर पदाधिकारी 15 सदस्यीय बनाइएको छ। प्यानलले बनाएर जाने सम्भावना बढ्यो। अर्का पदाधिकारीले भने पहिला जस्तो महाधिवेशन नहोला, सहमति हुन पनि सक्छ, भयो भने पनि उम्मेदवारी दिएर त्यहीँ छलफल हुन्छ, तर उम्मेदवारी पर्छ, प्यानल उठिहाल्छन्। नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी सहितका दलहरूबीच एकता गरेर नयाँ पार्टीको चुनाव चिन्ह तारा राख्दा वामदेव गौतमले आफू सबैभन्दा बढी खुसी भएको बताएका छन्। पार्टी एकताको निर्णय गर्न हिजो भएको 8 घटकका नेताहरूको बैठकमा गौतमले आफ्नो खुसी साटेका हुन्। यो चिन्ह मैले चुनेको हुँ, घुम्दै फिर्दै तारा र मेरो फेरि भेट भयो, गौतमले भने म धेरै खुसी छु। एमालेबाट अलग भएर गौतमको नेतृत्वमा 2054मा बनेको मालेको चुनाव चिन्ह तारा थियो। 2056 सालमा मालेका उम्मेद्वारहरूले तारा चिन्ह नै प्रयोग गरेका थिए, तर गौतमले माले पार्टीलाई एमालेमै मिसाए। सीपी मैनाली सहितका केही नेताहरू एमाले फर्किएनन्। उनीहरूले जोगाएर राखेको चिन्ह तारालाई नयाँ पार्टीले प्रयोग गर्ने भएको छ। संयोग भनौँ, गौतम पनि केही समय अगाडि मात्र एकीकृत समाजवादी प्रवेश गरेका हुन्। मैले चुने पनि छोडेको थिएँ, फेरि यो चिन्हसँग मेरो भेट भयो, गौतमले नेताहरूसँग भनेका छन्। नयाँ पार्टीको नाम भन्ने टुङ्गो लाग्न बाँकी छ। नेकपा समाजवादी, नेपाल कम्युनिस्ट पार्टी वा नेपाली कम्युनिस्ट पार्टी समाजवादी राख्ने भन्नेमा छलफल भइरहेको नेताहरूले बताएका छन्। आन्तरिक विवादलाई दबाउँदै नजरअन्दाज गर्दै नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अघि बढेका छन्। पार्टी एकताका विषयमा आफ्नै पार्टीभित्रका असन्तुष्टि, फरक मत र विवादलाई दुवै नेताले 8 वाम घटकसहित पार्टी एकता गर्ने निर्णयमा पुगेका छन्। दुवै नेताको मन मिलेपछि आइतबार माओवादी केन्द्र, एकीकृत समाजवादी, नेकपा, नेपाल समाजवादी पार्टी, नेकपा समाजवादी, जनसमाजवादी पार्टी नेपाल, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी बीच पार्टी एकताका लागि सहमति पत्रमा हस्ताक्षर नै भएको छ।
सहमति पत्रमा पुँजीवादी जनवादी क्रान्तिको उपलब्धिको रूपमा रहेको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा, सुशासन, सामाजिक न्याय र आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजवादी क्रान्तिको लक्ष्य पूरा गर्न वृहत कम्युनिस्ट आन्दोलनको एकीकरण आजको वस्तुगत आवश्यकता हो भनिएको छ। त्यही आवश्यकतालाई ध्यानमा राखेर सातवटै दल एकतामा जान लागेको उल्लेख छ। सहमति पत्रमा पार्टीको मार्ग निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने भनिएको छ। यस्तै कम्युनिस्ट पार्टीहरू भन्ने गरेको क्रान्तिको कार्यक्रममा नेपाली विशेषताको वैज्ञानिक समाजवाद उल्लेख गरिएको छ। पार्टीको तात्कालिक कार्यनीतिमा पुँजीवादी जनवादी क्रान्तिका उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धि र रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिने सहमति पत्रमा उल्लेख छ। आन्दोलनको स्वरूप चाहिँ आन्दोलन मूलतः शान्तिपूर्ण हुने भन्दै परिस्थिति अनुसार सडक, सदन र सरकार लगायत आवश्यकता अनुसारका सबै मोर्चा रहने सहमति पत्रमा उल्लेख छ। यसैबीच एकीकृत दलले यही कार्तिक 19 गते बुधबार पार्टीको एकता राष्ट्रिय सम्मेलन हुने सहमति पत्रमा उल्लेख छ। त्यो सम्मेलन एकता प्रक्रियामा सहभागी सबै घटकका केन्द्रीय समितिहरूको संयुक्त भेलाकै रूपमा हुने भनिएको छ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणा पत्र र अन्तरिम विधान पारित गर्ने र केन्द्रीय समितिको गठन लगायतका कार्य गरिनेछन् सहमति पत्रमा भनिएको छ। महाधिवेशनले माधव र प्रचण्डलाई हाई सुख भएको छ। पार्टी एकताको सहमति गरेसँगै पार्टीभित्र चुनिँदै गएको नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विवाद सामसुम पार्ने गरी सहमति जुटाइएको छ। यसअघि माओवादी केन्द्रले पार्टीका सबै कमिटी भङ्ग गरे र मक्सिरमा महाधिवेशन गर्ने भन्दै महाधिवेशन आयोजक कमिटी बनाएको थियो। अब दल एकीकरण सहमतिमा एकता राष्ट्रिय महाधिवेशन भनेर आगामी 6 महिनाभित्र गरिने उल्लेख छ। तर हाललाई केन्द्रीय समितिको गठन गर्दा 7वटै पार्टीका साबिका केन्द्रीय समितिलाई समायोजन गर्दै आपसी सहमतिका आधारमा गठन गरिने भएको छ। त्यसैगरी सहमति पत्र अनुसार केन्द्रीय समितिभित्र संरचनामा केन्द्रीय समिति, राजनैतिक समिति, सचिवालय, कार्य संयोजन समितिको व्यवस्था राखिएको छ। यस्तै केन्द्रीय समितिमा संयोजक, सहसंयोजक पद हुने भनिएको छ। नेकपा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालबीच छलफल भएको छ। प्रचण्ड निवासमा सोमबार बिहान भएको छलफलमा एकताका विषयमा सहभागी हुने बारे कुरा नमिलेको स्रोतको दावी छ। स्रोतका अनुसार भूषालले पहिला पुनर्गठन गरी एकता गर्ने प्रस्ताव गरेका थिए, तर जवाफमा प्रचण्डले पहिला एकता गरौँ त्यसपछि पुनर्गठन हुँदै जाने भनेपछि भूषाल बाहिरिएका थिए। पार्टी पुनर्गठनका लागि तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारे प्रचण्डसँग छलफल भएको थियो, तर उहाँ पुनर्गठनका लागि तयार हुनु भएन, त्यसैले अब कुरा मिलेन उनले भने। अनि अहिले तपाईँहरू एकतामा सहभागी हुनुहोस्, क्रमशः पुनर्गठन हुँदै जानेछ भन्नुभयो। आजको आवश्यकता पुनर्गठनको ढोका नखोलिकन एकता हुन सक्दैन, आज ढोका खोल्नुहोस्, तर उहाँले क्रमशः ढोका खोल्छु भन्ने उहाँको भनाइ थियो। प्रचण्डसँग कुरा नमिलेपछि भूषालले पार्टी पुनर्गठन गर्ने तयारीमा जुटेका छन्। आइतबार एकीकृत समाजवादीका बहुमत सदस्यहरूले माओवादी सहित 8 दलसँग पार्टी एकतामा हस्ताक्षर गरेका थिए। हालको राजनैतिक अस्थिरताका बीच देशलाई सही दिशातर्फ लैजाने उद्देश्यसहित नेकपा माओवादी केन्द्र र देशभक्त समाजवादी मोर्चाबीच 3 बुँदे सहमति भएको छ। सहमतिसँगै गोपाल किराँती नेतृत्वको देशभक्त समाजवादी मोर्चा माओवादी केन्द्रमा समाहित भएको छ। सोमबार सार्वजनिक सहमति पत्रमा संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, समाजवादी राज्य व्यवस्थाको कार्यान्वयन र दलाल नोकरशाही पुँजीवादी शासन अन्त्य गर्न एकीकृत समाजवादी ध्रुवीकरणको आवश्यकता औँल्याइएको छ। सहमति अनुसार पहिलो बुँदामा विगतका वैचारिक, राजनीतिक र साङ्गठनिक कमजोरीको वस्तुनिष्ठ समीक्षा गर्न कार्यटोली गठन गरी दस्तावेजीकरण गर्ने उल्लेख छ। सो प्रक्रियाबाट वर्गीय तहबाटै नयाँ आधारमा एकता र रूपान्तरणको दिशा तय गरिने बताइएको छ। दोस्रो बुँदामा गोपाल किराँतीले विकसित गरेको देशभक्तिपूर्ण पहिचान सहितको समाजवादी लोकतन्त्र विषयमा पार्टीभित्र व्यवस्थित छलफल गरी पूर्ण जनवादका आधारमा निर्णय लिने उल्लेख छ। तेस्रो बुँदामा उक्त सहमति कार्यान्वयनका लागि गोपाल किराँती नेतृत्वका मार्क्सवादी क्रान्तिकारीहरू नेकपा माओवादी केन्द्रमा ध्रुवीकृत हुने निर्णय गरिएको छ। सहमति पत्रमा माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र देशभक्त समाजवादी मोर्चाका अध्यक्ष गोपाल किराँतीले हस्ताक्षर गरेका छन्। नेपालको वाम आन्दोलन फेरि एकाएक वैचारिक मोडमा आएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेकपा एमालेमा फर्किने सम्भावना रहेको संकेत गर्दै त्यसका लागि समाजवादी क्रान्तिको बाटो अपनाउनु पर्ने मुख्य शर्त राखेका छन्। नेता खनालले आफूलाई एमालेप्रति माया रहे पनि अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सुस्थिर चिन्ता नदेखिएको भन्दै कडा आलोचना गरे। एमालेसँग एकता नभए नयाँ पार्टी निर्माण अवश्यम्भावी रहेको उनको ठहर छ।
उनले एमाले फर्कनका लागि चारवटा आधारभूत वैचारिक शर्तहरू अघि सारेका छन्, जसलाई वार्ताको आधार बनाउन सकिने उनले बताएका छन्। खनाल भन्छन्, हामी एमाले फर्कन तयार छौँ, तर समाजवादी क्रान्तिको बाटो अवलम्बन गर्नुपर्छ। जनताको बहुदलीय जनवादलाई मात्र होइन, समाजवादी क्रान्ति र रूपान्तरणको बाटोमा अघि बढ्न तयार भए मात्र हामी फर्कन सक्छौँ। एमालेसँग एकताका लागि खनालले अगाडि सारेका शर्तहरू: मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मान्ने, विचारमा मात्र होइन व्यवहारमा पनि मार्क्सवादी बन्नुपर्ने। 2, समाजवादी क्रान्ति र रूपान्तरणको बाटो अपनाउने, पुँजीवादी जनवादी क्रान्ति पूरा भइसकेकाले अब समाजवादतर्फको रूपान्तरणको चरणमा प्रवेश गर्नुपर्ने। 3, नेपाली विशेषताको समाजवादी कार्यक्रम स्वीकार गर्ने, मार्क्सवादको ढाँचालाई नेपाली यथार्थ, कृषक, श्रमिक र युवाको मिश्रित वर्ग संरचना वा रूपान्तरण गर्नुपर्ने। 4, देशी विदेशी प्रतिक्रियावादी विरुद्ध लड्ने सङ्कल्प, यो आर्थिक निर्भरता र राष्ट्रिय स्वाभिमानको ह्रास विरुद्धको सङ्घर्ष हो। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीच 18 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादी सहित 8 दलले 18 बुँदे सहमति गरेका हुन्। माओवादी केन्द्रको तर्फबाट संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हस्ताक्षर गरेका छन्। उनीहरूले चुनाव चिन्ह 5 कुने तारा राखेका छन्। एकता पछि दलको नाम भने निर्णय भइसकेको छैन। सहमति पत्रमा नेकपाका महासचिव चिरन पुन, नेकपा समाजवादीका अध्यक्ष राजु कार्की, जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्ले, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव, नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकी र नेकपा साम्यवादीका अध्यक्ष प्रेमबहादुर सिंहले हस्ताक्षर गरेका छन्। पार्टीको सिद्धान्त मार्क्सवाद लेनिनवाद हुने उल्लेख छ। त्यस्तै आगामी 6 महिनाभित्र राष्ट्रिय महाधिवेशनको आयोजना गरिने सहमति पत्रमा भनिएको छ। कट्टा हानिदिन्छु भन्ने चर्चित गीतकी गायिका एलिना चौहानले प्रत्येक नारीले आफ्नो लागि आफै लड्नुपर्ने बताएकी छिन्। कलियुगमा नारीको इज्जत जोगाउन कृष्ण नआउने बताउँदै अब अर्जुन बन्ने समय नारीकै भएको बताएकी हुन्। यो कलियुग हो, कृष्ण अब बचाउन आउँदैनन्। अब प्रत्येक नारीले आफ्नो इज्जतका लागि आफै लड्न सिक्नुपर्छ, उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, किनकि सत्य र सम्मानको रक्षामा अब अर्जुन बन्ने समय नारीकै हो।